नेक्स्ट स्लाइडमा जाँदा हुन्छ अब।
ल ल चल्नु।
अहिले भयो, अब टाइम छ।
मोटरसाइकलमा आउने हो। जस्तो
ल फेरि पनि ख्रिस्ट अभिवादन जय मसीह। अनि हामीसँग अनलाइनमा जोडिनु भएकाहरूलाई पनि तपाईँहरूलाई पनि अभिवादन छ, ख्रिस्ट अभिवादन जय मसीह, साथमा नमस्ते पनि छ। हामीले विगतका दिनहरूदेखि हाइडलबर्ग क्याटेकिजमको विश्वासमा जिउने हाइडलबर्ग क्याटेकिजमको यात्रा भनेर हामीले हेर्दै थियौँ। हाइडलबर्ग क्याटेकिजम चर्चलाई पहिला पुरानो अवस्थामा चर्चहरूलाई सिकाउनका निम्ति प्रश्न उत्तरको रूपमा तयार पारिएको हाइडलबर्ग क्याटेकिजमलाई हामीले प्रयोग गर्दै बाइबलबाट हामीले पाठ सिक्दैछौँ। र यस क्रममा आजको हप्ता हामी हेर्दैछौँ कि म विश्वास गर्दछु कि एक परमेश्वरका पुत्र, एक मात्र पुत्र येशू ख्रीष्टमाथि, जो पवित्र आत्माद्वारा गर्भधारण हुनुभयो र कन्या मरियमद्वारा जन्मिनुभयो भन्ने विषयमा हामी हेर्दैछौँ। जब हामी यो विषयमा कुरा गर्दछौँ, पवित्र आत्माद्वारा गर्भधारण गरेको र कन्या मरियमबाट जन्मिएको भन्ने विषयमा हामी कुरा गर्दछौँ, यो अहिलेसम्मको संसारमा सबैभन्दा बढी विवादास्पद कुराहरूमा गन्दछ कि एकजना कन्या कसरी पुरुष बिना गर्भधारण हुन सक्छ, गर्भवती हुन सक्दछ, कसरी कन्याबाट यो सम्भव छ भन्ने कुराले धेरै समाजमा धेरै वाद विवाद उत्पन्न गर्दछ। धेरैले यो कुरालाई विश्वास गर्नलाई धेरैलाई कठिन छ, गाह्रो छ। कतिपटक त चर्चमै पनि मानिसहरूलाई प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्दछन्, तर कसरी यो परमेश्वर यसरी येशू ख्रीष्ट पवित्र आत्माद्वारा गर्भधारण हुनुभयो भन्ने कुरालाई विश्वास गर्न उनीहरू सङ्घर्ष गर्दछन्। र शङ्का गर्ने मानिसहरूले, परमेश्वरमाथि विश्वास नगर्ने मानिसहरूले सिधै यसलाई त एउटा दन्त्य कथाको रूपमा उनीहरूले यसलाई इन्कार गर्दछन्। र यो समस्या के हो भन्दा, जब हामी प्रभु येशू ख्रीष्टलाई उहाँको पुनरुत्थानमा विश्वास गर्दछौँ, परमेश्वरले स्वर्ग र पृथ्वीलाई बनाउनु भयो भन्ने कुरा विश्वास गर्दछौँ, तर अनि उहाँ यसरी कन्याबाट जन्मिनु भयो भनेर कन्या पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो र उहाँ कन्याबाट जन्मिनु भयो भन्दा यस कुरालाई विश्वास गर्न कतिपटक मानिसहरूलाई गाह्रो पर्दछ। अनि मलाई पनि एकपटक समय यस्तै भएको थियो कि परमेश्वर कसरी यसरी, येशू ख्रीष्ट कसरी यसरी पवित्र आत्माद्वारा गर्भधारण हुन सम्भव छ त, कसरी विज्ञानले जसरी हामीलाई सिकाउँदछ कसरी पुरुष बिना यो सम्भव छ त भन्ने कुरामा मलाई पनि धेरै गाह्रो भएको थियो। तर धेरै समयको अन्तराल पछाडि मैले यो पछाडिबाट हेर्दै गएँ कि येशू ख्रीष्टलाई मैले पुनरुत्थानमा विश्वास गर्दछु भने त मलाई यो परमेश्वर यसरी कन्याबाट जन्मिनु भयो भन्ने कुरा विश्वास गर्नलाई गाह्रो हुनु नपर्ने हो। अनि त्यस पछाडि मैले उत्पत्तिको पुस्तकमा गएर पहिलो अध्यायलाई हेरेँ कि जब यहाँ पहिलो अध्यायले भन्दछ कि परमेश्वरले संसारमा भएका सम्पूर्ण यावत थोकहरूलाई होइजाऊ भनेर वचनको भरमा उहाँले सबै कुरा सृष्टि गर्नुभयो। विज्ञानले सिकाएको भन्दा पनि अलग, विज्ञानले यो के हो भन्ने कुरालाई उनीहरूले कतिपटक भन्न सक्दैन। विज्ञानले कसरी भनेर प्रक्रियालाई व्याख्या गर्न सक्दछ, तर विज्ञानले के हो भन्ने कुरा कतिपटक गर्न सक्दैन। अनि विज्ञानले पनि यो सृष्टिको बारेमा त्यस्तै कुरा गर्दछ। यो करोडौँ वर्ष अगाडि बिग ब्याङ भयो अथवा आकाशमा एउटा ऊर्जा उत्पन्न भएर त्यो पड्क्यो र त्यसबाट सबै कुरा सृष्टि भयो भन्दछ, तर त्योभन्दा अगाडि त्यो कहाँबाट आयो भन्ने प्रश्नको जवाफ विज्ञानले दिँदैन। तर हामी धर्मशास्त्र बाइबलमा हेर्दछौँ कि आदिमा, त्यो भनेको समय, वस्तु, कुनै पनि कुराहरू सृष्टि हुन अगाडि नै परमेश्वर हुनुहुन्थ्यो। अनि परमेश्वरले सबै कुरा होइजाऊ भनेर उहाँले त्यो मुखबाट व्यक्त गर्नुभयो र ती कुरा भए भन्ने कुरा हामी विश्वास गर्दछौँ। र साँच्चै कि परमेश्वरले केही जुन एक्स निहिलो भन्छ, त्यो भनेको कुनै पनि थोकको प्रयोग नगरिकन परमेश्वरले यसरी सबै कुरालाई सृष्टिमा ल्याउन सक्नुहुन्छ भने त्यो परमेश्वरका निम्ति, जो परमेश्वर मृतकहरूबाट शरीरबाट उहाँ बौरी उठ्नुभयो भने त्यो परमेश्वरलाई फेरि यसरी जन्मिनुका निम्ति कुनै पनि असम्भव छैन। किन धर्मशास्त्रले भन्दछ मानिसका निम्ति असम्भव छ, तर परमेश्वरका निम्ति कुनै पनि कुरा असम्भव छैन। त्यसकारण जब हामी यो कुरालाई पाठ गर्दछौँ, प्रेरितहरूको सारलाई हामी पाठ गर्दछौँ कि म विश्वास गर्दछु कि परमेश्वरका एकलौटे पुत्र येशू ख्रीष्टमाथि जो पवित्र आत्माद्वारा गर्भधारण हुनुभयो र कन्या मरियमबाट जन्मिनु भयो भन्दछौँ, हामी त्यति बेला यो सारलाई हामीले घोषणा गर्दा हामी त्यति बेला यो आश्चर्यकर्मको लागि मात्र, आश्चर्यकर्म मात्र हामी घोषणा गरिराखेका छैनौँ, हामी त्यसलाई मात्र विश्वास गरिराखेका छैनौँ। हामी यो कुरालाई पनि हामी मान्यता दिँदैछौँ कि मेरो मुक्ति, तपाईँको मुक्तिको जग चाहिँ यही विश्वास हो कि येशू ख्रीष्ट कन्याको कोखबाट उहाँ पवित्र आत्माद्वारा गर्भधारण भइकन कन्याबाट उहाँ जन्मिनुभयो। यदि हामीले यस कुरालाई ग्रहण गरेनौँ, स्वीकारेनौँ भने हामीले सबै कुरा गुमाउँदछौँ। सबै कुरा त्यत्तिकै टाँसको घर जस्तो गर्लम गुर्लुङ ढल्छ, क्रिस्चियन विश्वास ढल्छ। अनि त्यसकारण हामी तिनवटा प्रश्नलाई आज हामी ध्यान दिएर हेर्नेछौँ कि यो कन्या गर्भधारण हुनु, कन्या कोखबाट जन्मिनु किन यो आवश्यक छ। दोस्रोमा, अनि यसले येशू ख्रीष्टको बारेमा के कुरा देखाउँदछ कन्याबाट जन्मिनुको विषयमा चाहिँ। अनि यो यदि साँच्चै यो कन्याबाट जन्मिनु भएको हो भने अनि येशू ख्रीष्ट को हुनुहुन्छ हामी चिन्यौँ भने यसले हाम्रो जीवनमा के असर पार्दछ, के प्रभाव पार्दछ। त्यसकारण हामी पढ्नेछौँ अब्राहमका पुत्र, धर्मशास्त्र मत्तीको 1 अध्यायको हामी 1 देखि पढ्नेछौँ। अब्राहमका पुत्र दाउदका पुत्र येशू ख्रीष्टको वंशावली, येशू ख्रीष्टको वंशावली हो। अनि 18 पदमा यसरी लेखेको छ, येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नु भएको वचन पूरा हुनलाई नै यी सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। यहाँ हामीले यो खण्ड पढ्दा यो योसेफ धर्मी मानिस थिए, योसेफसँग मरियमको विवाह मगनी भइसकेका थिए अनि त्यो समाजमा मगनी गर्दा चाहिँ विवाह भएको मानिन्छ। उनीहरूको विवाह भइसक्यो, कानुनी रूपमा विवाहित जस्तो उनीहरूलाई अधिकार प्राप्त हुन्छ, कानुनी रूपमा विवाहितको मान्यता दिन्छ। त्यस कारणले गर्दा पत्नी भनिएको कारण चाहिँ त्यो। भनेपछि यहाँ योसेफ एउटा धर्मी मानिस भएर परमेश्वरमा, परमप्रभु परमेश्वरमा विश्वास र आस्था राख्ने मानिस भएर पनि जब यो कुरा योसेफले थाहा पाए कि कन्या मरियम गर्भवती भएपछि भन्दा उसलाई पनि शङ्का लाग्यो। अनि यो सामान्य हो, एउटा मानिस भइसके पछाडि मानिसलाई यस्ता शङ्का, उपशङ्काहरू, दुविधाहरू मनमा आउनु यो मानिस हुनुको स्वाभाविक यो प्रक्रिया, मानिस हुनुको यो स्वाभाविक गुणहरू हुन्, मानिसमा यो आउँदछन्। अनि जसरी योसेफलाई शङ्का थियो, विश्वास गर्न गाह्रो भयो, त्यसरी धेरैजनालाई यो कुरामा विश्वास गर्न कि कन्या गर्भवती भएको कुरामा विश्वास गर्नलाई धेरै गाह्रो छ। किन भन्दा झन् आजको समाजमा यति धेरै मानिसहरू छन् जसले आश्चर्यकर्म हुनै सक्दैन भन्ने कुरामा विश्वास गर्दछन्। धेरैजनाले आश्चर्यकर्मलाई इन्कार गर्दछन् कि यसरी कन्याबाट येशू ख्रीष्ट जन्मिनु भयो भन्ने जुन डक्ट्रिन छ, बाइबलले शिक्षा छ, यसलाई धेरैले यो अन्धविश्वासको रूपमा मानिसले यसलाई तत्काल इन्कार गर्दछन्। अनि कतिले त यो पनि भन्दछन्, यसरी कन्या गर्भवती हुनु भन्ने कुनै नौलो कुरा होइन, यो नौलो घटना होइन। त्यति बेला पनि अन्य धर्महरूमा यस्तै कन्या गर्भवती भएको कुरा हामी पाउँदछौँ भनेर पनि इन्कार गर्दछन्। तर फरक के हो भन्दा अर्को अन्य धर्महरूमा त्यति बेलाको ग्रिक दन्त्य कथाहरूमा, त्यति बेलाको रोमीहरूको कथामा, विशेष गरी ग्रिकहरूको कथामा के हुन्थ्यो भन्दा देवताहरू चाहिँ संसारमा आउँदथे र मानिसहरूको स्त्रीहरूसँग संसर्ग गरिसके पछाडि अझ त्यो बिचको मान्छे पनि होइन, पूर्ण देवता पनि होइन, डेमिगड्स भन्छ, अनि त्यो भनेको बिचको देवता मान्छे यस्तो चाहिँ उत्पन्न हुन्थे। तर येशू ख्रीष्टको सवालमा त्यसरी सिकाइएको त्यो कथा दन्त्य कथाहरूभन्दा उहाँ भिन्दै हुनुहुन्छ कि उहाँ हामीले यसलाई ध्यान दियौँ भने कि येशू ख्रीष्ट कसरी गर्भधारण हुनुभयो भन्दा परमेश्वर पवित्र आत्माको शक्तिद्वारा, संसर्गद्वारा होइन, शक्तिद्वारा, अथवा देवी देवताहरू आएर मानिसका पुत्रीहरूसँग संसर्ग गरेर जन्मेको जस्तो होइन, तर येशू ख्रीष्ट पवित्र आत्माको शक्तिद्वारा मरियम गर्भवती भएको हामी पाउँदछौँ।
कपी।
अनि यो पनि हामीलाई यहाँ सिका भन्दछ कि येशू ख्रीष्ट त्यस पछाडि तलको पदहरूमा गयो भने यो मरियमलाई योसेफले स्वीकार गर्दछन् र येशू ख्रीष्टलाई एउटा कानुनी रूपमा बुवाको हैसियत प्रदान गर्दछन्, अथवा चाहिँ कानुनी रूपमा बुवा भएर योसेफले येशू ख्रीष्टलाई स्वीकार्दछन्, गर्भवती मरियमलाई स्वीकार्दछन् अनि येशू ख्रीष्टलाई स्वीकार्दछन्। र यहुदीहरूले कतिपटक भन्ने गर्छ, होइन येशू ख्रीष्ट त तपाईँले कति अनलाइनमा पनि सुन्नुभएको होला, येशू ख्रीष्ट त कहाँ त्यसरी जन्मेको हो र, येशू ख्रीष्ट त मरियम कोहीसँग सम्बन्धमा रहेको कारणले गर्दा जन्मेको हो भनेर पनि भन्नेहरू मानिसहरू छन्। त्यसरी भन्ने मानिसहरू छन्। यहुदीहरूले नि यस कुरालाई विश्वास गर्दछ कि साँच्चीकै योसेफ कानुनी रूपमा येशू ख्रीष्टको बुवा हो, तर शारीरिक रूपमा योसेफ येशू ख्रीष्टको बुवा होइन, अर्कै कोही मानिस हुनुपर्छ भनेर पनि यहुदीहरूले भन्दछन्। र साँच्चै यहुदीहरूले यो भनेको कुरालाई चाहिँ यो क्रिस्चियनहरूले कन्या मरियमबाट जन्मेको कहानी चाहिँ यदि साँच्चीकै हो भने त्यसो यो कहानी बनाउनु पर्ने आवश्यकता थिएन। यहुदीहरूलाई यति मात्र आवश्यकता थियो कि अथवा चेलाहरूलाई कि येशू ख्रीष्ट दाउदको घरानाको मानिस हो भन्ने बित्तिकै, त्यो कुरालाई स्थापित गर्ने बित्तिकै यो इजरायलको राजगद्दी, इजरायलको जुन शासन छ त्यो स्वाभाविक रूपमा येशू ख्रीष्टको हातमा कानुन रूपमा ल्याउन सकिन्छ भन्ने कुरालाई त्यसै पनि विश्वास गर्न सकिन्थ्यो। यो चेलाहरूले अथवा चर्चले यसरी पवित्र आत्माबाट जन्मिएको भन्ने कुरालाई कहीँ पनि उल्लेख गर्नुपर्ने आवश्यकता थिएन। यस्तो प्रमाणित गर्न नसकिने गाह्रो कुराले यहाँ उल्लेख गर्न आवश्यकता थिएन। तर हामीले देख्दछौँ भने के देख्दछौँ भने हामी येशू ख्रीष्टलाई पहिलो शताब्दीको पहिलाको चर्चले नि पहिलादेखि येशू ख्रीष्ट मसिहा हुनुहुन्छ भन्ने कुरालाई उनीहरूले विश्वास गरेका थिए कि येशू ख्रीष्ट जन्मिनु अगाडि यहुदीहरूले कहिले पनि मसिहा यसरी कन्याबाट जन्मिन्छ भन्ने कुरा विश्वास गरेका थिएनन्। उनीहरूले विश्वास गरेका थिए कि मसिहा एक दिन आउनुहुनेछ, दाउदको घराना हुन्छ, तर कहाँबाट आउँछ, कसरी, यरूशलेमबाट आउँछ, तर कसरी आउँछ, कसको सन्तान, त्यो केही पनि विश्वास गरेका थिएन उनीहरूले।
ड्याडी मार्को।
त्यस कारणले गर्दा यहुदीहरूले साँच्चीकै येशू ख्रीष्टलाई दाउदको घरानाको भनेर मात्र प्रमाणित गरे तापनि इजरायलको राजा भनेर मान्न सक्ने अवस्था हुँदाहुँदै उनीहरूले यस्तो तर्क गर्नुपर्ने आवश्यकता थिएन, यस्तो जोखिम लिएर यस्तो कुरा लेख्नुपर्ने आवश्यकता थिएन। यदि यो साँचो होइनन् भने आफै खाल्टोमा पर्ने, आफै निच देखिने, आफै बदनाम हुने कुरा यो पहिलो चर्चले यसरी लेख्नुपर्ने आवश्यकता थिएन। त्यसकारण हामी के देख्दछौँ भन्दा यो कुरा जति पनि हामी शास्त्रमा लेखेको हामी भर्खर पढ्यौँ कि यो कुरा चर्चले, त्यति बेलाको चर्चले यसलाई साँच्चीकै विश्वास गरेका थिए, यसलाई चाहिँ उनीहरूले मानिलिएका थिए कि यद्यपि उनीहरूले त्योभन्दा अगाडि कन्या गर्भवती भएर कन्याबाट यसरी मसिहा आउनेछ भन्ने कुरा उनीहरूको त्यति बेला चाहिँ त्यति बेलाको मान्यता चाहिँ थिएन, त्यति बेला उनीहरूको चाहिँ मान्यता थिएन। त्यस कारणले गर्दा हामीले यहाँ दुईटा छनौट छ कि येशू ख्रीष्ट साँच्चीकै मेरी र अन्य कोही व्यक्तिबाट जन्मेको हो भन्ने कुरालाई हामीले मानिलिनु पर्यो, अथवा येशू ख्रीष्ट साँच्चीकै यो व्यवस्थाले, यो परमेश्वरको वचनले दाबी गरे चाहिँ उहाँ कन्या गर्भवती भएर पवित्र आत्मा शक्तिद्वारा कन्या गर्भवती भएर मरियमको कोखबाट जन्मिनु भयो भन्ने कुरालाई हामीले मानिलिनु पर्ने हुन्छ। यहाँ मानिसहरूले यस कुरालाई इन्कार गर्नुको एउटा कारण बौद्धिक कारण होइन। मानिसहरूले यो सत्यतालाई, यो बाइबलको यो दाबीलाई इन्कार गर्नु चाहिँ बौद्धिक कारणले इन्कार गर्ने होइन, तर आफ्नो व्यक्तिगत हृदयको कारणले गर्दा, हृदयको अवस्थाको कारणले गर्दा। किनभने जब मान्छेले साँच्चीकै येशू ख्रीष्ट यसरी पवित्र आत्माद्वारा गर्भधारण हुनुभयो अनि उहाँ पापरहित हुनुहुन्छ अनि उहाँ मसिहा हुनुहुन्छ भनेर विश्वास गर्ने बित्तिकै त्यसपछि के हो, आफू खुसी गर्न नपाइने हुन्, होइन? कि उहाँ साँच्चीकै उहाँ परमेश्वर हाम्रो जस्तो रगत र शरीरमा आउनुभएको परमेश्वर हो भन्ने कुरालाई उनीहरूले कि त मानिलिनु पर्यो, कि अङ्ग्रेजीमा भनिन्छ कि my way कि हाइवे, त्यो भनेको चाहिँ कि मैले भने जस्तो हुनु पर्यो कि येशू ख्रीष्ट भने जस्तो हुनुपर्ने हो। यहाँ बिचमा बसेर म यो पनि लिन्छु यो पनि छान्छु भनेर चाहिँ पाइने अवस्था चाहिँ छैन त्यस पछाडि। त्यस कारणले गर्दा मान्छेले यो कुरालाई इन्कार गर्दछन् कि येशू ख्रीष्ट साँच्चीकै प्रभु हुनुहुन्छ, यसरी पवित्र आत्मा गर्भ शक्तिद्वारा गर्भधारण भएर कन्याबाट जन्मिनु भएको पाप रहित परमेश्वर हुनुहुन्छ भने त्यस पछाडि कि त सम्पूर्ण जीवन दिनु पर्यो कि त म मान्दिनँ यो कुरा भनेर बाघी हुनु पर्यो। बिचमा मिडल ग्राउन्ड भन्छ, बिचमा हामीलाई बिचमा उभिएर न्युट्रल बन्ने भन्छ नि, न्युट्रल बन्ने हामीलाई कुनै पनि अवसर त्यसले दिँदैन, त्यसले हामीलाई चाहिँ त्यस्तो अवस्था दिँदैन।
त्यसकारण भर्खर हामीले जुन खण्ड पढ्यौँ, यहाँ खण्ड पढ्दा हामीले तिनवटा कुरालाई हामी ध्यान दिँदछौँ कि येशू ख्रीष्ट पवित्र आत्माद्वारा गर्भधारण हुनुभयो। यसले के देखाउँदछ भन्दा कि येशू ख्रीष्ट मुक्ति परमेश्वरबाट मात्र आउँदछ, मानिसको प्रयासले होइन, मानिसको प्रयासले होइन। मानिसको प्रयासले जतिसुकै कोसिस गरे तापनि मानिसले यो कुरा आफूले आफूलाई पापबाट मुक्त गर्न सक्दैन कि परमेश्वरले नै आएर हस्तक्षेप गर्नुपर्दछ। अनि यो खण्ड भर्खर हामीले जुन पढ्यौँ, यो खण्डले यही कुरा देखाउँदछ कि येशू ख्रीष्ट पवित्र आत्माबाट जन्मिनुभयो, गर्भधारण हुनुभयो भन्दा यो घोषणा गर्दा हामी के भन्दैछौँ भन्दा कि येशू ख्रीष्ट मानव इतिहासमा बाहिरी संसारबाट पस्नुभयो। मानव इतिहासमा उहाँ यद्यपि मानिस भएर हामी जस्तो शरीरमा उहाँ जन्मिनुभयो, दुःख कष्ट भोग्ने, भोक लाग्ने, गाह्रो हुने, शोक पर्ने शरीरमा उहाँ जन्मिनुभयो, तर उहाँ मानिसको संसर्गबाट नभइकन मानव इतिहासमा प्रवेश गर्नुहुँदा उहाँ बाहिरबाट, बाहिरी संसार त्यो हुने स्वर्गबाट उहाँ मानव इतिहासमा प्रवेश गर्नुभयो। अनि एकजना प्रभुको दासले यसो भनेका पनि छन् कि यसरी परमेश्वर मानिस बन्नु भनेको जो मानिस पापमा पतित भएका छन् नि, ती पतित भएर पापमा खसेका, आफ्नो साख गुमाएका, आफ्नो गौरव गुमाएका मानिसलाई उहाँले त्यो गौरव फेरि पनि स्थापित गरिदिनु भयो। उहाँले मानिसलाई उचाल्नु भयो। जुन खसेको अवस्थाबाट उहाँले फेरि हामीलाई मानिस जस्तो बन्नलाई उहाँले हामीलाई त्यो अवसर दिनुभयो। अनि अर्को कुरा हामीले याद गर्नुपर्ने, जसरी हामी उत्पत्तिको पुस्तक पढ्दछौँ कि आदिमा परमेश्वरले स्वर्ग अनि पृथ्वी बनाउनु भयो, अनि त्यो अन्धकारमय थियो, अनि त्यहाँ पवित्र आत्माले परिभ्रमण गरिरहनु भयो भन्ने कुरा हामी पढ्दछौँ। अनि यहाँ पनि हामी जब नयाँ सृष्टि, मानवलाई नयाँ सृष्टिको रूपमा उहाँले सृजना गर्न आउनु हुँदा, किन हामी त पापमा पतित मानिस थियौँ, अब त्यो मानिसलाई फेरि नयाँ मानवता दिनको लागि उहाँ फेरि आउनुहुँदा, नयाँ मानिस सृष्टि गर्न, नयाँ मानिस बनाउनको लागि उहाँ आउनुहुँदा फेरि यहाँ पवित्र आत्माको सहभागिता हामी देख्दछौँ। जसरी पाप पस्नु अगाडि पृथ्वीमा परमेश्वरले चाहिँ सबै कुरा बनाउनु हुँदा पवित्र आत्मा संलग्न हुनुहुन्थ्यो, फेरि येशू ख्रीष्टलाई यसरी नयाँ मानिस बनाउनका निम्ति उहाँ गर्भधारण हुँदा फेरि यहाँ पवित्र आत्माको संलग्नता, पवित्र आत्माको हामी काम हामी देख्दछौँ। अनि त्यस कारणले गर्दा येशू ख्रीष्ट जब मानव इतिहासमा प्रवेश गर्नुभयो, उहाँले यो पुरानो मानिसकै इतिहासलाई निरन्तरता दिनको लागि उहाँ आउनु भएन, तर उहाँले त्यो पुरानो मानिसहरूलाई अब नयाँ मानिस बनाउनका निम्ति, फेरि नयाँ इतिहास सिर्जना गर्नका निम्ति उहाँ मानव इतिहासमा यस धरतीमा उहाँ आउनुभएको कुरा हामी यहाँ देख्दछौँ। अनि दोस्रो कुरा, उहाँ मेरीको कोखबाट उहाँ जन्मिनुभयो। यसले के देखाउँछ भन्दा उहाँ पहिलो कुरा पवित्र आत्माद्वारा गर्भधारण हुनुहुँदा उहाँ हामीले अस्तिको हप्ताहरूमा पनि हेर्दै थियौँ कि उहाँ सम्पूर्ण रूपमा प्रभु हुनुहुन्छ, कि उहाँ प्रभु हुनुहुन्छ भन्ने कुरा हामी हेऱ्यौँ भने अब यहाँ मानिसको कोखबाट उहाँ जन्मिँदा उहाँ सम्पूर्ण रूपमा मानिस पनि हुनुहुन्छ भन्ने कुरालाई हामी यहाँ देख्दछौँ। उहाँ आदमको जुन यो गुणहरू छ नि, पापमय गुणहरू, त्यो गुणहरू उहाँ बोकेर आउनु भएन, किनभने उहाँ पवित्र आत्माद्वारा गर्भधारण हुनुभयो। अनि त्यस कारणले गर्दा उहाँ मानिस भए तापनि उहाँ पवित्र अनि उहाँ चोखो हुनुहुन्छ। अनि पवित्र आत्माद्वारा यसरी गर्भधारण हुनुभएको कारणले गर्दा यद्यपि उहाँ मानिसको कोखमा भए तापनि उहाँले त्यो पापको चक्रलाई उहाँले सम्पूर्ण रूपमा समाप्त गर्न सक्नुहुन्छ। अनि उहाँसँग सम्पूर्ण रूपमा त्यो दैवीय जुन गुण छ त्यो सँगसँगै उहाँ मानिसको गुण पनि उहाँसँग यसरी लिएर उहाँ आउनुभयो। तर उहाँसँग पाप चाहिँ थिएन, उहाँसँग पाप थिएन। उहाँ मानिस पनि हुनुहुन्छ, किन भन्दा तपाईँ र म जस्तो उहाँ भोकाउनु भयो, तपाईँ र म जस्तो थाक्नुभयो, रुनुभयो, शोकित हुनुभयो, रिसाउनु भयो। एउटा मानिसमा हुनुपर्ने सम्पूर्ण गुण उहाँसँग हामी यहाँ देख्दछौँ। अनि कतिपटक मान्छेले यो पनि विचार गर्दछन्, पढे लेखेको भाइ बहिनीहरूले, साँच्चै कि त्यसो हो भने त मानिसको कोखबाट जन्मेपछि त त्यो आमाको कोखबाट त किन पाप सरेन त, कसरी येशू ख्रीष्ट मान्छेबाट जन्मे पछाडि फेरि पापरहित हुन गयो त भन्ने कुरा आउँदछ। हामीले याद गर्नुपर्ने कुरा के हो भन्दा यो पवित्र जुन जन्मिँदा येशू ख्रीष्ट जसरी जन्मिनु भयो, यसरी पवित्र आत्मा गर्भधारण हुनुको मानिसको कोखलाई यसरी प्रयोग गर्नुका निम्ति यो भाँडा जस्तै जुन उहाँले प्रयोग गर्नुभयो, परमेश्वरले प्रयोग गर्नुभयो, त्यो कोख मानिसको संसर्गबाट भरिएको कोख होइन, पवित्र आत्माबाट भरिएको कोख थियो। त्यस कारणले गर्दा हामीले यो कुरा बुझ्नुपर्छ कि पढे लेखेका मानिसहरूले, हामी भाइ बहिनीहरूले पनि, कि यो भनेको जेनेटिक फ्लज भन्छ, जुन जिन हामी आमा बाउबाट छोराछोरीमा सर्छ, त्यहाँ त्यसरी सर्ने मौका चाहिँ पाएको थिएन। किनभने त्यो सर्नका निम्ति आमा बुवा दुईजनाको संसर्ग हुनुपर्दछ, त्यो थिएन। त्यस कारणले गर्दा येशू ख्रीष्ट सम्पूर्ण रूपमा प्रभु हुनुहुन्थ्यो अनि उहाँ सम्पूर्ण रूपमा मानिस पनि हुनुहुन्थ्यो। अनि तेस्रो कुरा उहाँले प्रोफेसी, त्यो भनेको उहाँको अगमबानी पुरा गर्नका लागि उहाँ आउनुभयो। यशैया 7:14 यसरी भनिएको छ कि कन्या गर्भवती हुनेछन् र उनले एकजना छोराको जन्म दिनेछन्, छोरा जन्म दिनेछन्, पुत्र जन्म दिनेछन्, अनि उनीहरूलाई तिनीहरूले चाहिँ इम्मानुएल, परमेश्वर हामीहरूसित भन्नेछन्। मैले अघि भनेको थिएँ, यद्यपि यहुदी समाजमा कि कन्या यसरी गर्भवती भएर त्यसरी छोरा जन्मिने, यसरी इम्मानुएल मसिहा जन्मिने कुरा यद्यपि विश्वास तिनीहरूको बिचमा यद्यपि तिनीहरू थिएन। त्यस कारणले गर्दा पनि यहुदीहरूले येशू ख्रीष्टलाई त्यस्तो लान्छना लगाए, मेरीलाई त्यस्तो लान्छना लगाए। तर हामी यहाँ भविष्यवाणीमा हामी यसैमा गएर हामी हेऱ्यौँ भने हामी के पाउँदछौँ भन्दा एक कन्या गर्भवती हुनेछन्। अनि यो अगमबानी दुई तहमा काम गर्छ। अगमबानी कुनै अगमबानी गरिएको तत्कालका निम्ति गरिएका हुन्छन् भने कुनै अगमबानी पछि समयका निम्ति गरेका हुन्छन्। त्यस कारणले गर्दा हामी बाइबलमा देख्दछौँ कति अगमबानी पुरा भइसकेका छन्, कति अगमबानी अझ पनि पुरा हुन बाँकी छ। अनि यो अगमबानी यस्तो एउटा अगमबानी थियो जुन तत्कालका निम्ति पनि आएको थियो यशैयाको पालामा आहाज राजाका निम्ति भने, त्यस पछाडि पछि हुन आउने कि मसिहा आउनु हुँदा पुरा हुन आउने अगमबानीको रूपमा यो अगमबानी आएको थियो। त्यस कारणले गर्दा हामी उसमा यहाँ हेर्न सक्छौँ, पछि जाउँ यो त्यस कारण होइन यो स्टेटमेन्ट। त्यस कारण कन्याबाट येशूको जन्म इसाई मतको एक पार्श्व वा आंशिक विवरण होइन। यो येशू ख्रीष्ट यसो कन्याबाट जन्मिनु भनेको यो आंशिक हामीलाई विवरण डिटेल्स दिएको चाहिँ होइन। त्यो ढोका हो जसबाट परमेश्वरले हाम्रो संसारमा पाइला टेक्नुभयो कि येशू ख्रीष्ट परमेश्वर भइकन पनि यो संसारमा उहाँले त्यो कदम उठाउनु भयो त्यो मानिस हुनका निम्ति, र त्यसपछि उहाँले यो धरतीमा पाइला टेक्नुभयो, त्यो ढोकाको रूपमा उहाँले चलाउनु भयो। हामी अर्को स्लाइडमा जाउँ कि केवल येशू केवल एक असल उदाहरण, त्यस कारण गर्दा येशू केवल एक असल उदाहरण मात्र हुनुहुन्न, उहाँ मानवताको लागि एक नयाँ सुरुवात हुनुहुन्छ। यदि उहाँ यसरी पवित्र आत्माद्वारा गर्भधारण भएर मानिस जस्तै मानिस भएर मानिसको कोखबाट मानिस भएर उहाँ जन्मिनु भएको छ भने चाहिँ उहाँ हाम्रो उदाहरण एउटा असल उदाहरण मात्र होइन। हामीले पहिलाको हप्ताहरूमा हामी हेरेका थियौँ कि येशूलाई उनीहरूले असलको गुरुको रूपमा उनीहरूले स्वीकार्न कुनै समस्या छैन। यहाँ हाम्रै समाजमा येशूलाई असल गुरुको रूपमा, क्रान्तिकारी नेताको रूपमा, येशूलाई एउटा असल मानिसको रूपमा स्वीकार्नलाई मान्छेलाई कति पनि गाह्रो छैन। तर येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भन्ने स्वीकार्नका निम्ति मान्छेलाई गाह्रो छ। अनि असल उदाहरणको रूपमा मान्छे लिनलाई कुनै पनि गाह्रो छैन। महात्मा गान्धीले पनि येशू ख्रीष्टलाई असल उदाहरणको रूपमा लिएर येशू ख्रीष्टको शिक्षामा मत्ती 5 अध्यायदेखि 7 अध्यायको त्यो डाँडाको उपदेशलाई लिएर त्यो अहिंसावादी आन्दोलन सुरु गरे इन्डियामा, असल उदाहरणको रूपमा। त्यसकारण येशू ख्रीष्टलाई असल उदाहरणको रूपमा मात्र होइन, तर उहाँ मानवताको लागि एक नयाँ सुरुवात हुनुहुन्छ। एक असल उदाहरण मात्र होइन, उहाँ असल उदाहरण मात्र नभइकन मानवताको, नयाँ मानवताको लागि नयाँ सुरुवात पनि उहाँ हुनुहुन्छ। अनि त्यसमा यसले के देखाउँछ भन्दा गलाती जुन 4 अध्यायको मैले पढेँ तपाईँहरूको बिचमा, यहाँ गलाती 4 अध्यायमा चाहिँ यसरी लेखेको थियो कि 4 पदमा, तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनु भयो, उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा उहाँ जन्मनुभयो। एउटा समय पुरा भइसके पछाडि येशू ख्रीष्टलाई परमेश्वरले यसरी नयाँ मानवता सिर्जनाको निम्ति, नयाँ मानवता सुरुवात गर्नका निम्ति उहाँले परमेश्वरलाई पठाउनु भयो। आमेन। येशू ख्रीष्टलाई पठाउनु भयो। त्यस कारणले गर्दा येशू ख्रीष्ट पवित्र आत्माबाट गर्भधारण हुनुभएको कारणले गर्दा उहाँ सम्पूर्ण रूपमा प्रभु हुनुहुन्छ, उहाँ देव हुनुहुन्छ, उहाँ देवहरूभन्दा पनि देव हुनुहुन्छ। अनि उहाँ चाहिँ कन्याको कोखबाट जन्म, मान्छेको कोखबाट जन्मिनु भएको कारणले गर्दा उहाँ सम्पूर्ण रूपमा प्रभु पनि हुनुहुन्छ। अनि उहाँ तपाईँहरू म जस्तै हुनुहुन्छ। अर्को स्टेटमेन्टमा जाउँ हामी। अबको यदि येशूले जे दाबी गरेर भन्नुभयो कि उहाँ येशू ख्रीष्टले जति पनि दाबी गर्नुभयो बाइबलमा, उहाँ सोही व्यक्ति हुनुहुन्छ भने उहाँलाई हाम्रो जीवनको केवल एक हिस्सा झैँ मात्र व्यवहार गर्न सक्दैनौँ। यदि उहाँले जो म हुँ भनेर उहाँले दाबी गर्नुभएको छ त्यो कुरा साँच्चैकै हो भने, त्यो सत्य हो भने हामीले उहाँलाई जीवनको कति कुरा दिने, कति कुरा नदिने, कतिमा विश्वास गर्ने, कतिमा विश्वास नगर्ने गरिकन हाम्रो जीवनको एउटा हिस्साको रूपमा मात्र, हामी चर्चमा जाने एउटा हिस्सा, धर्मको रूपमा एउटा हिस्साको रूपमा मात्र हामी उहाँलाई मानिलिन सक्दैनौँ। त्यसरी व्यवहार गर्न हामी सक्दैनौँ। हामीले हाम्रो जीवन उहाँलाई अर्पण गर्नुपर्छ, त्यो पनि पूर्ण रूपमा अर्पण गर्नुपर्दछ। अघि भने चाहिँ त्यो न्युट्रल बस्ने भन्ने चाहिँ ठाउँै छैन।
यता र उता म यति पनि विश्वास गर्छु, यो पनि विश्वास गर्छु, म यति मात्र मेरो जीवन दिन्छु, यति दिन्न भन्ने कुरा चाहिँ त्यहाँ मौका हामीलाई हुँदैन। त्यसको हामीलाई छनौट छैन कि उहाँ सम्पूर्ण रूपमा प्रभु हुनुहुन्छ कि उहाँ हाम्रो सम्पूर्ण रूपमा शत्रु हुनुहुन्छ। दोस्रो कुरा चाहिँ उहाँ प्रभु र मानिस हुनुहुन्छ। दोस्रोमा उहाँ नयाँ आदम हुनुहुन्छ। रोमी 5:12-19 पदमा हामीले हेऱ्यौँ भने आदम र येशूलाई त्यहाँ तुलना गरेको हामी पाउँदछौँ कि आदमले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे, तर येशू ख्रीष्टले जीवनको अन्तिमसम्म, मृत्युसम्म पनि उहाँले परमेश्वरको आज्ञालाई उहाँले मान्नुभयो। आदम पापमा फसे तर येशू ख्रीष्ट पापमा फस्नु भएन। अनि उहाँ हाम्रा निम्ति धर्मी भएर आउनुभयो, हामीलाई उहाँले आफ्नो धार्मिकता हामीलाई ल्याउनु भयो। त्यस कारणले गर्दा जहाँ आदम फेल भए, जहाँ आदम असफल भए, त्यहाँ येशू ख्रीष्ट सफल हुनुभयो। त्यसकारण येशू ख्रीष्ट, फेरि पनि म भन्दछु, येशू ख्रीष्ट हाम्रा निम्ति एक असल उदाहरण मात्र नभइकन यो नयाँ मानवता सुरुवात पनि हुनुहुन्छ, उहाँ नयाँ मानवता सुरुवात गर्ने पनि हुनुहुन्छ। अनि यो जानिसके पछाडि यसले हाम्रो जीवनमा के असर फरक पार्दछ त भन्दा साँच्चीकै हामी उहाँलाई आराधना गर्ने उहाँका उपासकहरू हामी हौँ भने, उहाँलाई पुज्ने हामी मानिसहरू हौँ भने, अब उहाँ हामी विश्वास गर्दछौँ कि हामी घोषणा गर्दछौँ, जस्तै प्रेरितको सारमा म विश्वास गर्दछु येशू ख्रीष्टमाथि, परमेश्वरको एकलौटे पुत्र जो पवित्र आत्माद्वारा गर्भधारण हुनुभयो र कन्या मरियमबाट जन्मिनुभयो भन्ने कुरा हामी विश्वास गरेर घोषणा गर्दछौँ भने यसले अब के गर्दछ भन्दा तपाईँ र मेरो परिचयलाई यसले परिवर्तन गर्दछ, परिचयलाई फेरिदिन्छ। उहाँ येशू ख्रीष्ट साँच्चैकै इमानुएल परमेश्वर हामीहरूसँग हुनुहुन्छ भने हामी एक्लो छैनौँ। हाम्रा हरेक अवस्थामा, हाम्रा दुःखमा, कष्टमा, हाम्रा घटी कमीहरूमा, हाम्रा समस्याहरूमा, जस्तो हामी यो पीडामा टुटेको हृदयहरूको अवस्थाहरूको बीचमा पनि जस्तै सुकै परिस्थितिमा परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। किन भन्दा उहाँ इमानुएल परमेश्वर हामीहरूसँग हुनुहुन्छ। यो उहाँको प्रतिज्ञा हो। उहाँले सल्लाह दिएको होइन, उहाँले म त्यहाँ हुन्छु भने होइन, यो उहाँको प्रतिज्ञा हो। अनि परमेश्वर हामीहरूसँग हुनुहुन्छ। हाम्रा दुःख कष्टमा हामीसँग उहाँ हुनुहुन्छ। उहाँले हाम्रो कमजोरीलाई, हाम्रो अवस्थालाई, हाम्रो तिरस्कृत भावनाहरूलाई, हाम्रो अवस्था सबैलाई उहाँले जान्नुहुन्छ। हाम्रो दुःखलाई, हाम्रो यहाँ भित्र महसुस गरेका पीडालाई उहाँले जान्नुहुन्छ, उहाँले देख्नुहुन्छ। किनभने उहाँ तपाईँ र म मध्ये एक हुनुहुन्छ। उहाँ तपाईँ र म जस्तै हुनु भएर आउनुभयो, मानिस भएर उहाँ आउनुभयो। त्यस कारणले गर्दा उहाँले हामीलाई सहानुभूति देखाउनुहुन्छ, सहानुभूति देखाउन सक्नुहुन्छ। हिब्रू 4:15 भने चाहिँ। त्यस कारणले गर्दा हाम्रो आराधना, हाम्रो उपासना येशू केन्द्रित मात्र हुनुपर्दछ। धेरैजनाले येशू ख्रीष्टलाई प्रशंसा गर्दछन् एउटा असल उदाहरणको रूपमा, गुरुको रूपमा, तर साँचो विश्वासमा जिउने मानिसहरूले येशू ख्रीष्टलाई आफ्नो जीवन समर्पण गर्नुपर्दछ। अघि यहाँ मैले भनेको थिएँ, आंशिक रूपमा होइन, पार्श्व अथवा आंशिक रूपमा होइन, सम्पूर्ण रूपमा हामीले येशू ख्रीष्टलाई हाम्रो जीवन समर्पण गर्नुपर्दछ। प्रेरितको सारले यो कुरा भन्दैन कि येशू, म विश्वास गर्दछु येशू ख्रीष्ट एकदमै हामीलाई उत्प्रेरणा दिने मानिस हुनुहुन्छ भनेर भन्दैन, तर यसले त यो कुरा घोषणा गर्दछ कि म विश्वास गर्दछु येशू ख्रीष्टमाथि कि परमेश्वरका एकलौटे पुत्र, हाम्रा परमेश्वर, हाम्रा प्रभुमाथि, उहाँ हाम्रो प्रभु हुनुहुन्छ। यदि उहाँ हाम्रो प्रभु हुनुहुन्छ भने त्यहाँ हाम्रो जीवन आंशिक रूपमा दिने होइन, हाम्रो जीवनको केन्द्रबिन्दु नै उहाँ हुनुपर्दछ। हाम्रो जीवनको सम्पूर्ण केन्द्रबिन्दु उहाँ हुनुपर्छ। यदि साँच्चीकै हामी उहाँलाई हाम्रो जीवनको केन्द्रबिन्दु बनाउँछौँ भने, उहाँ हुनुहुन्छ भने हाम्रा निम्ति मिसन एकदम क्लियर छ। हामी यो वर्ष मिसनको वर्ष भनेर हामी भन्दैछौँ। हामी मिसनमा सहभागी हुनुपर्छ, सुसमाचार सुनाउनुमा सहभागी हुनुपर्छ, हामी गवाही बन्नमा सहभागी हुनुपर्छ पर्दछ। हामी भनिराखेका छौँ कि संसार अहिले येशू ख्रीष्टको बारेमा झन् कन्फ्युज अल्मलिरहेको अवस्थामा हामीले येशू ख्रीष्टलाई प्रभु भनी नभनिकन असल गुरु, धर्म प्रतिपादक, नयाँ धर्म ल्याउने अथवा क्रान्तिकारी रूपमा चाहिँ नेता हुनुहुन्छ कि गरिबहरूलाई जुन अहिले समाजवाद भन्छ नि, समाजवादमा त्यही भएर कति समाजवादले येशू ख्रीष्टको कति कुरालाई मान्दछन् कि मार्क्सवाद येशू त्यही मत्तीको सुसमाचार पढेर लेखिएका, त्यहाँबाट प्रेरित भएर लेखिएका कुराहरू छन् त्यसमा। अनि त्यस कारणले येशू ख्रीष्ट क्रान्तिकारी नेताको रूपमा उनीहरूले मान्दछन् भने यसरी अल्मलिरहेका मानिसहरूलाई तपाईँ र मैले भन्नुपर्दछ, यो सत्यता बताउनु पर्दछ कि येशू ख्रीष्ट साँच्चै एकमात्र प्रभु हुनुहुन्छ। येशू ख्रीष्ट मात्र प्रभु हुनुहुन्छ। अनि येशू ख्रीष्टलाई तपाईँ र मैले आंशिक होइन, सम्पूर्ण रूपमा तपाईँ र मेरो जीवन दिनुपर्दछ। अन्तमा यो प्रेरितको सार केवल शब्दहरू मात्र होइन, यो विश्वासको घोषणा हो। त्यसकारण यो विश्वासको सार भनेको यो हाम्रो विश्वासको घोषणा हो। जब हामी यो कुरा पाठ गर्दछौँ, यो कुरा भन्दछौँ भने, जब हामी म विश्वास गर्दछु येशू ख्रीष्टमाथि जो पवित्र आत्माद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमबाट जन्मिनु भयो भन्छौँ, हामी त्यति बेला यो कुरा घोषणा गरिराखेका छौँ कि परमेश्वर मेरो निम्ति आउनुभयो, परमेश्वर हाम्रो निम्ति आउनुभयो भन्ने कुरालाई हामी यसरी घोषणा गर्दैछौँ। यदि यो कुरा तपाईँ र म घोषणा गर्दछौँ अब भने चाहिँ अब हामी के गर्ने त अन्तिममा? यदि येशू ख्रीष्ट साँच्चैकै इम्मानुएल, जसको अर्थ परमेश्वर हामीहरूसँग हुनुहुन्छ भने तपाईँको दुःख कष्टमा तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्न सक्नुहुन्छ। यदि येशू ख्रीष्ट साँच्चैकै नयाँ आदम हुनुहुन्छ भने तपाईँ र मैले उहाँमा नयाँ जीवन पाउन सक्दछौँ। र येशू ख्रीष्ट साँच्चीकै तपाईँ र मेरो प्रभु हुनुहुन्छ भने उहाँले हाम्रो आंशिक जीवन होइन, आंशिक हृदय होइन, तर सम्पूर्ण हृदय उहाँलाई हामीले दिनुपर्दछ। त्यसकारण तपाईँले उहाँलाई आजबाट आंशिक रूपमा विश्वास गर्नुहुन्छ अथवा सम्पूर्ण रूपमा सारा हृदयबाट, सारा समझबाट, सारा प्राणबाट तपाईँले विश्वास गर्नुहुन्छ। आउनुहोस्, तपाईँहरू मसँग खडा हुनुहोस्। मुकुट पहिराउँछौँ थुमा तपाईँलाई, मुकुट पहिराउँछौँ थुमा तपाईँलाई, मुकुट पहिराउँछौँ थुमा तपाईँलाई। तपाईँकोमा अधिकार छ सबै मोहरहरू खोल्ने, तपाईँ मात्र सिद्ध पवित्र। हामी धोइएका छौँ थुमाको रगतले, हुन दुलही तपाईँको सदालाई। हामी धोइएका छौँ थुमाको रगतले, हुन दुलही तपाईँको सदालाई। मुकुट पहिराउँछौँ थुमा तपाईँलाई, मुकुट पहिराउँछौँ थुमा तपाईँलाई, मुकुट पहिराउँछौँ थुमा तपाईँलाई। आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वोच्चमा विराजमान हुने परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिँदछौँ। प्रभु, तपाईँ हामी जस्तो तुच्छ मानिसका निम्ति तपाईँ स्वर्गको सम्पूर्ण वैभवलाई त्यागेर तपाईँ मानिस भएर आउनुभयो। प्रभुजी येशू प्रभु, तपाईँ परमेश्वरले हामी जस्तो पापमा फँसेका मानिस भएर यो मानिसको साख गुमाएका, पापको अधीनतामा रहेका, तपाईँ परमेश्वरको विरुद्धमा मात्र खडा हुने मानिसहरूलाई प्रभु तपाईँले खोज्नलाई, भेट्टाउनलाई प्रभु तपाईँ आउनुभयो। यो मानव इतिहासमा प्रवेश गरेर तपाईँले हाम्रो गुमेको साखलाई फेरि पनि नयाँ मानिस बनाएर, जस्तो पाप आउन अगाडि मानिस थियो त्यस्तै मानिस बनाउनका निम्ति तपाईँ आउनुभयो। प्रभुजी, तपाईँ मानिसहरूको बीचबाट नै तपाईँ आउनु भएन, तर तपाईँ परमेश्वर स्वर्गबाट मानव इतिहासमा तपाईँले प्रवेश गर्नुभयो। पुरानो मानवतालाई फेरि पनि निरन्तरता दिनका निम्ति होइन, तर नयाँ मानिसको प्रभु मानिसलाई निरन्तरता दिनका निम्ति प्रभु तपाईँ आउनुभयो। तपाईँले आफ्नो मानिसहरू बनाएर हामीलाई भेला पारेर तपाईँ सँगै रहनका निम्ति प्रभु तपाईँले यो प्रभु काम गर्नुभयो। हामी तपाईँ परमेश्वर धन्यवाद दिँदछौँ। प्रभु तपाईँ महिमा मारिएका थुमा हुनुहुन्छ। प्रभु हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिँदछौँ।
महिमा, प्रशंसा, आदर, भक्ति हामी तपाईँ परमेश्वरलाई चढाउँदछौँ प्रभु। प्रभु आज हामीले वचनमा सुने झैँ प्रभु, हाम्रो आंशिक जीवन होइन तर सम्पूर्ण रूपमा तपाईँ जीवन तपाईँलाई समर्पण गर्न, तपाईँ परमेश्वरको हातमा राख्न प्रभु हामीलाई सहायता गर्नुहोस्। हाम्रो अविश्वासमा प्रभु, हाम्रा शङ्कामा, हाम्रा दुर्बलतामा प्रभु तपाईँ हामीलाई बल दिनुहोस्, हामीलाई विश्वास दिनुहोस् प्रभुजी, ताकि प्रभुजी हाम्रो जीवनको केन्द्रबिन्दु हामी तपाईँलाई बनाउन सकौँ। न त बलले न शक्तिले, तर तपाईँको आत्माले मात्रै सम्भव छ। अनि तपाईँको आत्मा परमेश्वर इम्मानुएल हामीहरूसँग रहने प्रभु हुनुहुन्छ। हाम्रो जीवनलाई, हाम्रो यो शरीरलाई मन्दिर बनाएर हामीसँग रहने परमेश्वरलाई हामी धन्यवाद भन्दछौँ। आजको वचनको निम्ति, तपाईँ परमेश्वरको आत्मिक खुवाई यो भोजनका निम्ति हे प्रभुजी, हामी यस ठाउँबाट जाँदा यो अहिले संसार दुविधामा परिराखेको संसार, येशू ख्रीष्टलाई नचिनेर अल्मलिराखेको संसारमा, येशू ख्रीष्टलाई आंशिक रूपमा चिनेको संसारमा गएर येशू ख्रीष्ट एक मात्र सत्य परमेश्वर जो सम्पूर्ण रूपमा प्रभु हुनुहुन्छ र सम्पूर्ण रूपमा मानिस हुनुहुन्छ भन्ने कुरा, यो सत्यतालाई दाबी गर्नलाई, यो सत्यतालाई घोषणा गर्नलाई प्रभु तपाईँले हामी हरेकलाई सहायता गर्नुहोस्। तपाईँको आत्माले प्रभु हामीलाई सक्षम बनाउनुहोस्, सबल तुल्याउनुहोस्, निडर बनाउनुहोस्, ताकि प्रभुजी यस ठाउँबाट हामी गएर हप्ताभरिको जीवनमा प्रभु तपाईँ परमेश्वरको असल साक्षी र गवाही बन्न सकौँ। धन्यवाद छ प्रभु आजको दिनका निम्ति। प्रभु म प्रार्थना गर्दछु हाम्रा यी प्रियहरूका निम्ति, जो जति आज हामी सँगै बसेर सङ्गति गर्न सक्यौँ, हामी हरेकमाथि आत्मा तपाईँ परमेश्वरले प्रभु हामीले डोर्याउनुहोस्, हामीले सहायता गर्नुहोस्। र जो जति प्रियहरू विभिन्न कारणवश हाम्रो बिचमा शरीरमा उपस्थित हुन सक्नु भएन, जो जति अनलाइनमा हुनुहुन्थ्यो भने ती प्रियहरूलाई पनि उहाँहरू जहाँ जुन अवस्थामा हुनुहुन्छ प्रभु तपाईँ परमेश्वरको अनुग्रह र आशिष खन्याउनुहोस्। प्रभु आज हाम्रो बिचमा शरीरमा आत्मामा घाउ चोट र असन्तुष्ट अस्वस्थ छन् भने प्रभु हामी हरेकलाई तपाईँको आत्माले निको तुल्याउनुहोस्। प्रभुजी हाम्रा कामहरूमा प्रभु तपाईँको आशिष राखिदिनुहोस्। हाम्रो काम गर्ने क्षेत्रमा प्रभु गवाही बनाउनुहोस्। पढाइ लेखाइ गर्ने भाइ बहिनीहरूलाई, छोराछोरीलाई प्रभु तपाईँले आशिष पठाउनुहोस्। अनि प्रभुजी घरमा गृहिणी भएर घर सम्हाल्ने गृहिणीहरूलाई पनि प्रभु तपाईँ परमेश्वरको ज्ञान बुद्धि दिनुहोस्। तपाईँ परमेश्वरको समीपतामा हरेकलाई नजिकमा रहनलाई हामीलाई सहायता गर्नुहोस्। प्रभुजी हप्ताभरिको जीवन हामी तपाईँको हातमा सुम्पँदछौँ। हामी जहाँ जाउँ, जुन अवस्थामा रहौँ, तर ख्रीष्ट येशूको आराधक उपासक भएर तपाईँको असल गवाही बन्नलाई प्रभु हामीलाई सहायता गर्नुहोस्। हाम्रा छोराछोरीको सुस्वास्थ्यमा प्रभु तपाईँ रहनुहोस्। हाम्रो सेवाहरूमा प्रभु तपाईँ रहनुहोस्। अब हामी यहाँबाट छोड्दछौँ। प्रभु तपाईँ परमेश्वर हरेकसँग रहनुहोस्। हाम्रो नेपालभरि भइरहेको सङ्गतिमा तपाईँको आशिष, तपाईँको उपस्थिति राखिदिनुहोस्। प्रभु तपाईँ परमेश्वरको दोस्रो आगमन नहुन्जेलसम्म प्रभु हामी तपाईँको महिमा गर्दछौँ। हामीलाई सम्झनुहोस्। सबैजना शान्तिमा जानुहोस् येशू प्रभुको नाउँमा। आमेन। हस्, जय मसीह।